नमस्कार, उज्यालो नेटवर्कमा स्वागत छ। म बुद्ध लोप्चन। उज्यालो नेटवर्कको विशेष श्रृङ्खला उज्यालो फोकसलाई तपाईँ हाम्रो युट्युब, फेसबुक, वेबसाइट लगायत अन्य विविध माध्यमबाट एकैसाथ पढ्दै, सुन्दै र हेर्दै आउनुभएको छ। उज्यालो फोकसमा हामीले समसामयिक राजनीति, सामाजिक, आर्थिक लगायत अन्य विकृति र विसङ्गतिको बारेमा चर्चा, बहस र छलफल गर्दै आएका छौँ। आज म सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको आन्तरिक जीवनमा देखिएको समस्याको विषयमा छलफल गर्दैछु। नेकपाको यो अन्तर्विरोध, अन्तरसङ्घर्ष कहाँ गएर टुङ्गिन्छ, यो अन्तरसङ्घर्ष र अन्तर्विरोधलाई नेकपाको युवा पुस्ताले कसरी हेरिरहेको छ, यी लगायतका विषयमा आज म छलफल गर्नेछु। यो सँगै पछिल्लो समय देशभर राजा आओ देश बचाओ भन्दै राजाको पक्षमा प्रदर्शन भइरहेको छ। यस सम्बन्धमा पनि म उहाँको धारणा लिनेछु। मसँग आज हुनुहुन्छ हाम्रो स्टुडियोमा नेकपाका युवा नेता एवं अन्यराष्ट्रिय क्रान्तिकारीका पूर्व उपाध्यक्ष पनि हुनुहुन्छ उहाँ सुरेन्द्र बस्नेतज्यू आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, धेरै भूमिका नबाँधिकन, धेरै ढिला नगरिकन आजका मेरो अतिथिज्यूलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ।
हजुर, धन्यवाद।
नेकपामा अहिले समस्या छ, यो तपाईँले पनि देख्नुभयो, हामीले पनि देखिरहेको विषय। यसलाई ठ्याक्कै तपाईँहरूको तहले, युवा पुस्ताले कसरी हेरिरहनु भएको छ?
2006 सालमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना भयो पुष्पलालको अगुवाईमा र आजसम्म आइपुग्दा इतिहासमा पहिलोचोटि कहिले पनि बहुमत कम्युनिस्ट पार्टीले वा कम्युनिस्ट पार्टीका कुनै पनि घटकले एकपटक पनि बहुमत प्राप्त नगरिरहेको सन्दर्भमा आज आएर दुई ठुला कम्युनिस्ट पार्टीको एकतापछि बनेको नेकपाले झन्डै दुई तिहाई नजिकको बहुमत प्राप्त गरेको छ। जनताले बोकाएको त्यो भारी बोक्नलाई काहीँ न काहीँ नेकपाको नेतृत्वलाई सकस परिरहेको देखिन्छ सरकारको रूपमा र नेपाल कम्युनिस्ट पार्टीले गरेका संस्थागत निर्णयहरू, आधिकारिक निर्णयहरूलाई बोक्ने कुरामा र कार्यान्वयन गर्ने कुरामा समस्या भएको हामी देख्दछौँ। त्यसै गरिकन नेकपाले पारित गरेको विधान, राजनैतिक प्रतिवेदनलाई ठिक ढङ्गले आत्मसात नगर्दाखेरि पार्टीभित्र अहिलेको समस्या देखा परेको, अहिलेको सङ्कट देखा परेको हो। त्यसैले पार्टीको स्वीकृत विधि विधान र आधिकारिक निर्णयहरूलाई दृढतापूर्वक कार्यान्वयन गर्ने कुरामा खास गरिकन चाहिँ हाम्रो पार्टीका अध्यक्ष र जो प्रधानमन्त्री समेत पनि हुनुहुन्छ, पार्टी निर्णय कार्यान्वयन गर्ने सन्दर्भमा उहाँमा देखिएको अतिरिक्त उदासीनताका कारणले आजको सङ्कट आएको भन्ने मलाई लाग्छ।
तपाईँले विषय त भनिहाल्नुभयो, सङ्कट किन आयो, कसरी आयो भन्ने कुरा। अब फेरि यो सबै दोष तपाईँले कसरी प्रस्तुत गर्नुभयो भने सबै दोष पार्टी अध्यक्ष केपी ओलीको टाउकोमा हाल्ने ढङ्गले प्रस्तुत हुनुभयो तपाईँ।
होइन, दोष त कमी कमजोरीहरू सबैका होलान्, सोपान क्रममा होलान्, तर मूलभूत रूपमा आज हामीले देखिरहेका छौँ नि त, होइन, हाम्रो पार्टीको एकतापछि दुईजना अध्यक्षको प्रणालीमा हामी गयौँ र जाँदै गर्दाखेरि खास गरिकन निर्णयहरू सर्वसम्मत रूपले भएका छन्, बैठकहरूबाट भएका छन्, कमिटीबाट स्थायी पछिल्लो चरणमा पनि भदौ 26 गते 72 दिन चलेर चाहिँ एउटा चाहिँ ठुलो महान एउटा ग्रेट डिबेट पश्चात चाहिँ स्थायी कमिटीले भदौ 26 गते चाहिँ एउटा निर्णय गर्यो। निर्णय कार्यान्वयन गर्ने सवालमा अर्का कार्यकारी अध्यक्षको प्रयासलाई, प्रयत्नलाई चाहिँ अर्का अध्यक्ष केपी शर्मा ओलीबाट बिल्कुल चाहिँ साथ भएन, सहयोग भएन, समन्वय भएन। उहाँ मुलुकको कार्यकारी प्रधानमन्त्री पनि हुनुहुन्छ र प्रधानमन्त्रीको रूपमा उहाँले जसरी पार्टीका निर्णयहरूलाई लागू गर्ने कुरामा तत्परता देखाउनु पर्दथ्यो, पहलकदमी देखाउनु पर्दथ्यो, सहयोग हुनु पर्दथ्यो, त्यो बिल्कुल हुन सकेन। एउटा कम्युनिस्ट पार्टी चाहिँ बिल्कुल विधिबाट चल्छ, पद्धतिबाट चल्छ र विचारबाट चल्छ। हामी कुनै राजनीतिक पार्टी मात्र त होइन नि, कम्युनिस्ट पार्टी केवल एउटा बुर्जुवा राजनीतिक पार्टी मात्रै हुन सक्दैन। राप्रपा पनि त एउटा पार्टी हो, नेपाली काङ्ग्रेस एउटा पार्टी हो, अथवा मधेसवादी फोरम आदि इत्यादि बुर्जुवा पार्टीहरू होलान्। कम्युनिस्ट पार्टीलाई एउटा राजनीतिक पार्टी मात्रै हुने छुट छैन। हामी त वैचारिक पार्टी हो, हामी त वर्गीय पार्टी हो। जुन विचार हामीले बोकेका छौँ, जुन वर्गको हामीले चाहिँ प्रतिनिधित्व गर्दछौँ, त्यो विचार र त्यो वर्गको पक्षमा हामीले त काम गर्नु पर्यो नि, तर त्यसो हुन सकेन।
अब यो प्रधानमन्त्रीज्यूले त्यसरी गर्न नखोज्नु भएको कि थाहा नभएको के लागिरहेको छ तपाईँहरूलाई?
होइन, उहाँमा एउटा दम्भ, घमण्ड, अहङ्कार देखिएको छ कि अघि पनि मैले चर्चा गरेँ, दुई तिहाईको बहुमत चाहिँ मैले एक्लै ल्याएको हुँ भनेर बेला बेला उहाँ वा उहाँका समर्थकहरूले भन्ने गरेको पनि म पाउँदछु, तर तथ्यहरूले त्यस्तो देखाउँदैन। नेपाल कम्युनिस्ट पार्टी अघि मैले भने नेकपा एमाले हिजोका दिनमा एक्लै एक्लै हुँदा वा नेकपा माओवादी हिजोको दिनमा अलग्गै हुँदा बहुमतको नजिक नजिक एकचोटि चाहिँ 64 सालको निर्वाचनमा माओवादी पहिलो दल त बनेको थियो, तर त्यहाँ पनि बहुमतको नजिक पुगेको थियो, तर बहुमतै चाहिँ आएको थिएन। त्यसै गरिकन 51 सालको संसदीय निर्वाचनमा नेकपा एमाले पनि पहिलो दल भएको थियो, तर बहुमत चाहिँ ल्याएको थिएन। यसैले दुईटा ठुला कम्युनिस्ट पार्टी मिलेपछि बहुमत मात्र होइन, इतिहासमा एकैचोटि दुई तिहाई नजिक पुग्यौँ। र यो दुई तिहाई बहुमत हासिल गर्नका निम्ति हिजोको नेकपा एमालेका चाहिँ तमाम नेता कार्यकर्ताको योगदान छ, नेकपा माओवादी केन्द्रका तमाम नेता कार्यकर्ताको योगदान छ। हिजो दुईटा वाम मिलेर एउटा नयाँ ढङ्गले अब राजनीतिक स्थायित्वको र स्थिरताको नारा दिएर आइसके पछाडि एमालेमा पनि नभएका, माओवादी केन्द्रमा पनि नभएका कयौँ न्युट्रल लाखौँ लाख मान्छेहरू पनि यो यसमा जोडिए होइन। यसो गर्दाखेरि सबैको भूमिका छ यो यसमा चाहिँ। हिजो माधव नेपाल कमरेडको कुरा छ, झलनाथ कमरेडको कुरा छ, वामदेव कमरेडको कुरा छ, यहाँ पार्टीका अरू शीर्षस्थ नेता चाहे नारायण काजी श्रेष्ठको कुरा गर्नु, सबैको योगदान छ नि। यहाँ हिजो रगत बगाउने, आँसु बगाउने, पसिना बगाउने दसौँ हजारको बलिदानको बिचबाट माओवादी केन्द्र आएको हो एकातिर जनयुद्धको माध्यमबाट, अर्कोतिर नेकपा एमालेमा पनि जनआन्दोलनको माध्यमबाट आउने धेरै कार्यकर्ताको रगत, आँसु, पसिना त्यहाँ मिसिएको छ नि त। यो सबैको कुल योगमा आएको हो नि त यो दुईटै। तर हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओली भन्ने गर्नुहुन्छ कि यो दुईटै मैले ल्याएको, तथ्यहरूले त्यस्तो देखाउँदैन। तपाईँ समानुपातिको निर्वाचनमा गएर हेर्नुभयो भने इतिहासमा सर्वाधिक अलोकप्रियताको चाहिँ भारी बोकिरहेका शेरबहादुर देउवाले नेतृत्व गरेको नेपाली काङ्ग्रेस र केपी शर्मा ओली जो त्यति बेला निकै लोकप्रिय पनि हुनुहुन्थ्यो चुनावको दरमियानमा, उहाँले नेतृत्व गरेको नेकपा एमालेको तपाईँको समानुपातिको मत हेर्नुभयो भने जम्मा 45,000 मत, 105 मत मात्र कम छ नेकपा एमाले भन्दा नेपाली काङ्ग्रेसको, यो अस्तिकै चुनावमा पनि। यसले के देखाउँछ भने यदि वाम गठबन्धन थिएन भने त पहिलो हुनेले जित्ने निर्वाचनमा दर्जनौँ सिटहरू चाहिँ नेकपा एमालेको गुम्नेवाला थिए एकातिर, अर्कोतिर वाम गठबन्धन नभएर अर्कै कुनै गठबन्धन भएको भए त संसदीय राजनीतिक गणित त अर्कैतिर जाने थियो नि। यसैले यसमा त सबैको योगदान, सबैको भूमिका छ नि।
तर अब यस्तो के तपाईँले भन्नुभएको कुरा म के मात्र जोड्न खोजेको भने प्रधानमन्त्रीले सार्वजनिक रूपमा विभिन्न अन्तर्वार्तामा सञ्चार माध्यममा भन्ने गर्नुभएको छ, पार्टीमा दुईटा अध्यक्ष हुन्छ, ठिक छ, पार्टीको निर्णय सहमतिमा गरौँला, तर प्रधानमन्त्री दुईजना हुँदैन। यो त मेरो कुरा हो, म चलाउँछु, यसमा किन विवाद गरेको
होइन? कमरेड केपी शर्माले बुझ्नुपर्छ कि यो नेकपालाई चाहिँ कुन नेपाल सरकारले नेकपा जन्माएको होइन, होइन, प्रधानमन्त्रीले नेकपा जन्माएको पनि होइन। यो त नेपाल कम्युनिस्ट पार्टीले पो चाहिँ यो सरकार पैदा गरेको हो त, सरकार जन्माएको हो त।
भने त्यसको त आफ्नो कानुन छ, नीति छ, विधान छ, त्यसमा टेकेर संविधान छ।
अर्को कुरा म प्रश्न गर्न चाहन्छु, के प्रधानमन्त्री चाहिँ जननिर्वाचित कार्यकारीको हिसाबले चाहिँ पुरै डाइरेक्ट इलेक्सनबाट चाहिँ प्रधानमन्त्रीको उम्मेदवार बनेर उहाँ उठ्या हो र? होइन नि। तपाईँ हेर्नुभयो भने तथ्य अघि मैले कुरा गरेँ वाम गठबन्धनको, कमरेड केपी शर्मा ओलीलाई त्यत्रो घमण्ड हुने, त्यत्रो दम्ब हुने हो भने झापामा उहाँले वाम गठबन्धन त छँदै थियो होइन, नेकपा एमाले र नेकपा माओवादी केन्द्रको चाहिँ गठबन्धन त छँदै थियो। उहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी जो काहीँ मुलुकमा काहीँ नभएको चाहिँ एउटा गाई चाहिँ झापामा चाहिँ उहाँले चाहिँ नेकपाका कार्यकर्ताहरूलाई चाहिँ उहाँले निर्देशन गरेर भोट हाल्न लाउनु भयो। राजेन्द्र लिङ्गदेन आज गाई मुलुकभरि काहीँ पत्तासाफ भइरहेको बेलामा झापामा एउटा गाई कहाँबाट आयो? केपी शर्मा ओलीले चाहिँ राजेन्द्र लिङ्गदेनलाई झापामा एउटा सिट चाहिँ जिताउने खालको गठबन्धन गर्नुभयो र आफ्नो क्षेत्रमा त उहाँलाई गाईको भोट पनि किन चाहिएको त होइन भन्दाखेरि त्यो खालको त स्थिति देखिँदैन नि। अवश्य पनि त्यति बेलाको राजनीतिमा उहाँ चाहिँ एउटा राम्रै नेता हुनुहुन्थ्यो, लोकप्रिय नेता हुनुहुन्थ्यो। मैले भन्न खोजेको कहाँ हो भने कुनै कम्युनिस्ट पार्टी व्यक्ति विशेषको प्राइभेट लिमिटेड त होइन। प्राइभेट लिमिटेड चलाउन त एउटा चाहिँ विधि विधान चाहिन्छ होइन, कम्पनी रजिस्टरको नियम कार्यालयको हुन्छ, त्यो एउटा सिस्टममा बैठकबाट चल्छ भने यो त कम्युनिस्ट पार्टी हो नि। दसौँ हजारको बलिदान भएको छ, रगत बगेको छ, पसिना बगेको छ, मुलुकको परिवर्तनको आन्दोलनको नेतृत्व गरेर आएको यत्रो कम्युनिस्ट पार्टी जो आफैले चाहिँ लाखौँ लाख, तपाईँको 8 लाखभन्दा बढी पार्टीका सङ्गठित सदस्य, 45-46 लाखभन्दा बढी मतदाताहरू र विश्वभरि छरिएर रहेका आम कार्यकर्ताहरूले, जनताले, समर्थकले, शुभेच्छुकहरूले त हेरिरहेका छन् नि त हामीलाई। त्यसो भएको हुनाले दम्बको घोडाबाट चाहिँ ओर्लिनुपर्छ सडकमा, जनतातिर फर्कनुपर्छ, कार्यकर्तातिर फर्कनु।
अहिलेको समस्या केपी ओलीको दम्भ मात्रै हो त? तपाईँहरूले पनि त उहाँहरूले, तपाईँले दुवै प्रस्ताव हेर्नुभयो होला, सचिवालयको बैठक जारी छ, 20 गते फेरि बैठक बस्दै पनि छ।
हजुर,
त्यो प्रस्तावमा, त्यो बैठकमा दुईटै अध्यक्षको तर्फबाट राजनीतिक प्रतिवेदन प्रस्तुत भएको छ। एकले अर्कालाई आरोप प्रत्यारोपको अवस्था छ, त्यो लिखित रूपमै आरोप प्रत्यारोप लगाएको छ। त्यसमा केपी ओलीको तर्फबाट लेखेको प्रस्तावमा चाहिँ नियुक्तिमा भाग बन्न नपाएर, सरकारी नियुक्तिमा भाग बन्न नपाएको कारण पार्टी नै विघटनसम्म लैजाने भयो तपाईँहरूले भनेर भनिरहनु भएको छ। तपाईँहरूको पनि कुरा त्यही हो कि
होइन? पहिलो कुरा त म यो आरोप प्रत्यारोपको श्रृङ्खलालाई अलिकति हेर्नुपर्छ भन्ने मलाई लाग्दछ। लामो समय चाहिँ पार्टीका कार्यकारी अध्यक्ष कमरेड प्रचण्डले सचिवालयको बैठक बस्नु भनेर धेरै मेहनत गर्नुभयो। कैयौँ दिन महिनौसम्म चाहिँ बालुवाटार धाउँदा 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 धेरै धाउनुभयो, बैठक राख्न तयार हुन्न। नेकपामा एउटा डरलाग्दो रोग छ बुद्धजी, हेर्नुहोस्, बैठक राख्नै नमान्ने, राखिहाल्यो भने निर्णय गर्न नमान्ने, निर्णय गरिहाल्यो भने कार्यान्वयन गर्न त झन् मान्दै नमान्ने, यो एउटा समस्या छ। यसका विरुद्ध, यो प्रवृत्तिका विरुद्ध निर्ममतापूर्वक सङ्घर्ष गर्नुपर्छ, नम्बर 1। नम्बर 2, जो आरोप प्रत्यारोपको कुरा छ, सबैभन्दा पहिला मौखिक रूपले पटक पटक भन्दा, सबै नेताले भन्दा, 5 जनाले 6 जनाले सचिवालयले भन्दा उहाँले बैठक राख्न तयार हुनु भएन। अन्तिममा नभइसकेपछि सचिवालयको बहुमत अर्थात् 5 जना कार्यकारी अध्यक्षसहित 5 जनाले लिखित रूपमा बैठकको माग गर्नुभएको। हेर्नुहोस्, उहाँहरूले कुनै चाहिँ यो दोहोरी खेल्ने भन्ने कुरै होइन। बैठकको पटक पटक चाहिँ छलफलका क्रममा चाहिँ बैठक राख्न चाहिँ अध्यक्ष केपी शर्मा ओलीज्यू सहमत नभइसके पछाडि 5 जना बहुमत सदस्यहरूले बैठकको निम्ति अनुरोध गरेर चाहिँ पत्र लिखित रूपमा चाहिँ त्यो माग गर्नुभयो। तर त्यसलाई जायज रूपमा लिँदै, त्यसलाई स्वीकार्दै बैठक राखेको भए त कुरै सकिन्थ्यो। समस्याको समाधान त बैठकमा आएर खोज्ने हो कम्युनिस्ट पार्टीमा। उहाँ अब बैठक राख्न छोडेर उहाँ चाहिँ 10 पानाको चाहिँ उहाँ चाहिँ प्रत्युत्तर पत्र लेख्न चाहिँ उहाँ चाहिँ ओठे जवाब सवाल जवाफतिर लाग्नुभयो। त्यसले चाहिँ परिस्थितिलाई असहज बनायो। अर्कोतिर एउटा ब्युरोक्रेसी कर्मचारी तन्त्र जस्तो तोक आदेश गरेको छ, फरमान जारी गरेको छ, महासचिवलाई चाहिँ एउटा हुलाकी जस्तो बनाएर चाहिँ तोक लाएर चाहिँ पत्र बोकेर उता र उता अर्को अध्यक्षतिर कुदाएको छ। यो त कुनै प्रणाली होइन नि। उहाँले तोक आदेश लाउने होइन नि त, उहाँले त बैठकको कल गर्ने हो त, सहयोद्धाहरूलाई चाहिँ बोलाएर
फेरि बैठकमा अप्रत्याशित रूपमा त्यत्रो चाहिँ सङ्गीन आरोपहरू लगाएर प्रतिवेदन ल्याउनु पनि त ठिक थिएन नि त। अब कार्यकारी अध्यक्षले तपाईँहरू चाहिँ प्रचण्डले जे गर्दा पनि ठिक देख्ने त अब
होइन। त्यसपछि बैठकको माग गर्नुभयो, बैठक राख्नुको सट्टामा उहाँले चाहिँ 9-10 पानाको चाहिँ अनेक सङ्गीन आरोपसहित केपी कमरेडले प्रत्युत्तर भनेर चाहिँ लेख्नुभयो र त्यसले जन्माएको चाहिँ श्रृङ्खला र कडी हो प्रचण्ड कमरेडको राजनीतिक प्रस्ताव। र प्रचण्डको राजनीतिक प्रस्तावमा पनि म गम्भीरतापूर्वक भन्न चाहन्छु कि उहाँले नेकपा एकता भइसके पछाडि अध्यक्षको रूपमा नयाँ एउटै पार्टी बनिसके पछाडिका प्रसङ्गहरू उहाँले कतिपय उठाउनु भएको छ होइन। तर चाहिँ ती प्रश्नहरू त चाहिँ उहाँले उत्तरित गर्न पर्छ नि त। बैठकमा चाहिँ नगएर सहयोगदारको बिचमा छलफल नगरेर कहाँ जाने, सडकमा जाने भन्ने सन्दर्भ होइन नि त। तर चाहिँ हामीले देखिरहेका छौँ एकातिर त्यो प्रत्युत्तर पत्र प्रचण्ड कमरेडलाई फर्काउनुभन्दा पहिला नै मिडियामा वितरण गरियो त्यो 9-10 पानाको केपी कमरेडको। यति मात्र होइन कि सचिवालयमा प्रधानमन्त्रीज्यूले के के धारणा राख्नुभयो भन्ने कुराको चाहिँ अक्षरशः A to Z चाहिँ गोर्खापत्रमा अरू अरू मिडियामा चाहिँ वितरण गरियो त्यहाँनिर होइन। त्यसले परिस्थिति
त्यसमा तपाईँहरूको आपत्ति चाहिँ के त? राम्रो भयो, कार्यकर्ताले थाहा भयो, अन्तर्विरोध रहेछ।
हो ठिक छ त। त्यही भएर त अनि म के प्रचण्डको कमरेडको माथि जो आरोपको कुरा छ, अघि मैले भने कम्युनिस्ट पार्टी जनताको पार्टी हो, मजदुरको पार्टी हो, श्रमिक वर्गको पार्टी हो, लाखौँ लाख आधारभूत वर्गको पार्टी हो। र
आफ्नै मैले सोध्न खोजेको आफ्नै पार्टीको नेता, एउटा नेता विरुद्ध अर्को नेताले त्यत्रो आरोप लगाएर खुइल्याएर तपाईँहरू चाहिँ जाने कहाँ?
होइन, इतिहासले सोधेका प्रश्नहरूको जवाफ त दिनु पर्यो नि नेपाल कम्युनिस्ट पार्टीका नेताहरूले। प्रस्तुत राजनीतिक प्रस्ताव जो बैठकमा, सचिवालयको बैठकमा प्रचण्डले पेश गर्नुभएको छ, त्यो प्रचण्डको मात्रै प्रश्न होइन नि त, प्रचण्डको मात्रै विषयवस्तु होइन नि त। त्यो त आम रूपमा एकातिर त्यहाँनिर सचिवालयका 9 जना मध्ये 5 जनाले त बोलेरै हामी सबैको समर्थन छ भनेर हाम्रो पनि हो यो प्रस्ताव भनेर उहाँहरूले भनिसक्नु भएकै छ। तर प्रस्ताव त्यति मात्रैको होइन नि त, प्रस्ताव त चाहिँ आम नेपाली जनताको, नेकपाका चाहिँ 8 लाखभन्दा बढी पार्टी सदस्यका प्रश्नहरू हुन्। ती जनताका प्रश्नमा, कार्यकर्ताका प्रश्नमा, जन चाहिँ अन्तर सङ्घर्षका प्रश्नमा, अन्तर्विरोधका प्रश्नमा त निर्ममतापूर्वक छलफल गर्नुपर्छ। आफू भित्र रहेका आफ्ना विपरीतहरूका विरुद्धमा सङ्घर्ष गरेर एउटा तथ्यको खोजी गर्नुपर्छ, अन्वेषण गर्नुपर्छ नि त। बहसकै माध्यमले नै मात्रै कम्युनिस्ट पार्टीलाई ठिक ठाउँमा लान्छ। त्यसैले बैठकदेखि डराउनु हुँदैन, बैठकदेखि भाग्नु हुँदैन, बहसदेखि डराउनु हुँदैन, विचारको विमर्शदेखि डराउनु हुँदैन। र यसले अवश्य पनि एउटा राम्रै परिस्थिति तयार गरेको छ भन्ने मलाई लाग्दछ। यी विषयहरूमा निर्ममतापूर्वक छलफल गरेर फेरि निष्कर्ष चाहिँ सकारात्मक निकाल्नुपर्छ भन्ने।
फेरि त्यो लान्छना पत्र हो, त्यो प्रस्ताव होइन, त्यो आरोप पत्र हो, त्यसको मैले किन जवाफ दिने? तुरुन्त फिर्ता लिनुहोस्, त्यसपछि मात्रै कुरो अगाडि बढ्छ भन्ने कुरा छ उहाँहरूको।
होइन, अब अस्तिको बैठकमा दोस्रो जो बस्यो
त्यो बैठकमै उहाँले भन्नुभयो।
होइन, केपी कमरेड अनुपस्थित भए पनि बाँकी 8जना सदस्यहरू चाहिँ त्यहाँ उपस्थित हुनुहुन्थ्यो र 8जनाले त्यहाँ चाहिँ यो छलफल हुन्छ के अरे अब बैठकमा आइ नै सकेको छ, यसलाई छलफल गर्नुपर्छ भनेर बैठकमा चाहिँ सबैले दुवै प्रस्तावमाथि छलफल गर्ने कुराकानी राख्नुभएको छ।
ए त्योभन्दा
त्यसैले अब यी के अरे अब बैठकबाट भागेर कहाँ जाने, बैठकमा नआएर कहाँ जानुहुन्छ त उहाँ?
बैठकमा आउनु भएन, फेरि पनि नआउनु होला, अगाडि बढ्छ त चिजबिज।
होइन, त्यो त एउटा विधिमा जान्छ नि त। बैठकमा आज नआउने प्रतीक्षा होला, भोलि नआउने प्रतीक्षा नहोला, तर सधैँभरि भागेर जाने हो, बैठकदेखि छलेर जाने हो भने त हामी कहाँ पुग्छौँ त? त्यसले त एउटा प्रक्रिया त लिन्छ त, एउटा कोर्स त लिन्छ त, चिज त अगाडि बढ्छ नि। त्यसपछि कोही व्यक्ति विशेषको प्रश्न होइन नि त, यो त चाहिँ कमिटी प्रणालीका आधारमा चाहिँ त्यहाँ छलफल हुन्छ नि त। त्यस हिसाब
त्यसपछि अर्का अध्यक्ष केपी ओलीको तर्फबाट प्रस्तुत राजनीतिक प्रतिवेदन पनि तपाईँले पढ्नुभयो होला। त्यसमा चाहिँ तपाईँहरूको पार्टी सिद्धिन लागेको पार्टी, कहाँ जाउँ के गरौँ भनेर बसेको नेतृत्वलाई यहाँलाई स्थापित गरेको मान्छे म भनेर उहाँलाई भनेको छ।
हजुर पढेँ।
हुन त हो है, त्यति बेला माओवाद सिद्धिन लागेको थियो, तपाईँहरूलाई स्पेस पायो, अहिले केपीले गाली गर्न पनि पाएको छ
होइन, माओवादी सिद्धिन लागेको थियो भने केपी कमरेडले किन एकता गर्नुभयो त माओवादीसँग? होइन, एउटा कुरा। दोस्रो कुरा होइन, अर्को कुरा, कमरेड प्रचण्डले राखेको राजनीतिक प्रस्तावमा पार्टी एकतापछि एउटै पार्टीको रूपमा भइरहेका विषयवस्तुहरू मात्रै राख्नु भएको छ।
होइन? त्यो कुरो यत्तिकै त उहाँले भन्नु भएन नि त।
तर कमरेड केपी ओलीले जुन त्यसको प्रत्युत्तर प्रतिवेदन ल्याउनु भयो, यो बिल्कुल अनइथिकल छ, अराजनैतिक छ। यस कारणले अराजनैतिक छ कि हिजो एमाले त फरक पार्टी थियो नि, हिजो माओवादी केन्द्र त फरक पार्टी थियो नि, लडाइँ पनि थियो, सङ्घर्ष पनि थियो, भिडन्त पनि थियो, लडन्त पनि थियो, सबै कुरा थियो नि त। हिजो माओवादी र एमाले अलग अलग पार्टी रहेको बेलामा, प्रतिस्पर्धी पार्टी रहेको बेलामा, एकअर्काको बिचमा घमासान लडाइँ सङ्घर्ष भएको बेलाका प्रसङ्गहरू उप्काएर कहिले गिर्जाबाबुलाई राष्ट्रपति बन्न दियो दिएन भन्ने कुरादेखि लिएर, कहिले माधव कमरेडको विषयहरू हिजो चाहिँ उक्काउनेदेखि लिएर चाहिँ यसरी पछाडि फर्किने हो भने त हिजो अलग अलग पार्टी हुँदाका बखतमा भएगरेका सङ्घर्ष आदि इत्यादिलाई लिएर जाने हो भने त त्यो प्रश्न त अरू पनि उठ्ला नि त। केपी ओलीतिर कमरेडतिर पनि त फर्केला नि त।
अनि त्यो प्रश्न उठाउने
हिजो उहाँ त चाहिँ के अरे चाहिँ गणतन्त्र प्राप्तिका निम्ति आन्दोलन गर्नु भनेको त यो बैलगाडामा चढेर वासिङटन अमेरिका जानु जस्तै हो भनेर उहाँ भन्दै हुनुहुन्थ्यो। हिजो उहाँ त सङ्घीयता त चाहिँ बर्थडे केक जसरी मुलुक काट्नु हुँदैन, यो त देश टुक्रिने प्रपञ्च हो भनेर भन्दै हुनुहुन्थ्यो त्यति बेला। के अब हामी त्यतातिर फर्किने? हामीले त्यो कोर्स त छोडेर नयाँ कोर्स सुरुवात गरेको हो नि त। त्यसो
अहिले तपाईँले उठाएको विवाद चाहिँ नयाँ विवाद हो।
बिल्कुल नेकपा स्थापना भएपछि नेकपालाई अगाडि बढाउने सन्दर्भमा मिचिएका विधि, मिचिएका प्रक्रियाका बारेमा सङ्घर्ष गर्दै त्यसलाई ठिक दिशामा ल्याउनका निम्ति अगाडि सञ्चालन गरिएको ग्रेट डिबेट हो। किनभने हामी बिस्तारै नेकपाले जनताको 2/3 बहुमतको भारी हामीलाई बोक्नलाई, हाम्रो सरकारलाई बोक्नलाई सकस परिरहेको छ, गाह्रो परिरहेको छ। चुनाव फेरि पनि आउँछ एउटा कुरा। अब कहिलेकाहीँ हामी भन्ने गरेको सुन्छौँ, अब चाहिँ 5 वर्षको निम्ति केपी ओलीलाई सरकारको चाहिँ जिम्मा दिएको, त्यसैले अब चलाउनु हुन्न। त्यसो त उहाँ र कमरेड प्रचण्ड र केपी ओलीको बिचमा अढाई अढाई वर्ष चाहिँ प्रधानमन्त्री चलाउने भनेर लिखित सहमति भएको थियो। कमरेड प्रचण्डले त ठिक छ, एक केपी ओलीले चलाउनुहोस् भनेर भनियो नि त। तर यदि सरकारले राम्रो काम गरेन भने, जनता जनपक्षीय काम गरेन भने, समय रहँदै ठिक दिशामा यो अगाडि बढेन भने त भोलि निर्वाचनमा त नेकपा दण्डित हुन्छ नि त। अनि त्यति बेला केपी ओलीलाई खोज्न हामी कहाँ जानु? केपीले जिम्मा त लिनु होला, उहाँका कारणले डुब्यो भन्ने पनि होला, तर त्यति बेला समीक्षा गरेर के गर्नु, उहाँलाई समाएर के गर्नु, होइन? त्यति बेला समय धेरै घर्किसक्छ नि त। त्यसैले समय रहँदै विषयलाई ठिक ट्र्याकमा लैजाउँ, नेकपालाई सही दिशामा लैजाउँ, यो सरकारलाई जनताको पक्षमा लैजाउँ भन्ने हाम्रो छलफल हो।
अब मैले अर्को सोध्न खोजेको चाहिँ प्रचण्डको राजनीतिक प्रतिवेदनलाई त्यो बुकलेट रूपमा छापेर बोकेर गाउँ गाउँमा जानुपर्ने तपाईँहरूको बाध्यता के आइपर्यो?
होइन, त्यसको जवाफ त पहिला सूर्य थापाले दिनु पर्यो नि। उहाँहरूले चाहिँ बैठकभित्र बोलेको कुरालाई पुराका पुरा अक्षर चाहिँ A to Z बनाएर उहाँले चाहिँ किन पठाउनु भयो, मिडियामा ल्याउनु भयो।
मिडियामा ल्याउनु भयो, ठिक छ, तर तपाईँहरूले त्यसलाई बुकलेटै बनाएर गाउँ गाउँमा पुर्याउनु पर्ने चाहिँ किन?
अर्को कुरो, अनि अर्को सामान्य एउटा चाहिँ बैठकमा माग गरिएको प्रत्युत्तरलाई 10 पाना बनाएर त्यसलाई सारा मिडियामा वितरण किन गरियो, त्यसको जवाब दिनु पर्यो दोस्रो कुरा। र तेस्रो कुरा, तपाईँको एउटा अनौपचारिक हिसाबले जो चाहिँ छलफलको निम्ति लग्यो, आखिरी विषयहरू सबै आइसक्यो, म भन्दैछु विषयहरू आइसके पछाडि अब यो कम्युनिस्ट पार्टी जनताको पार्टी हो, जनताभन्दा बाहिर अलग्गै लुकाउनु पर्ने छिपाउनु पर्ने केही विषय छैन। केपी के अरे प्रचण्डमाथि पनि केपी कमरेडले सङ्गीन आरोपहरू पनि लाउनु भयो, राजनीतिक विषयहरू पनि उठाउनु भयो, त्यसको प्रत्युत्तर पनि प्रचण्ड कमरेडले फेरि दिनुभयो। अब यसो भइसके पछाडि अब यी विषयहरू अब केही अमुक नेताहरूको सीमित घेराका मात्रै छलफलका विषय रहेनन्। अब यो जुन जनताको यो पार्टी हो, जुन कार्यकर्ताको यो पार्टी हो, तिनले अब जे हो त्यही वस्तुनिष्ठ ढङ्गले छलफल गर्दा नै अब सही हुन्छ भनिसके पछाडि छलफलका निम्ति गएका विषयहरू भए त्यो स्वयं बालुवाटारले सिर्जना गरेको परिस्थिति हो। र अब
होइन, तपाईँले जवाफ अझै आएन, त्यो बोकेर गएको जानु पर्थ्यो कि पर्दैन थियो, किन परेको थियो भन्न खोजेको क्या मैले। त्यो बुकले लिएर राजनीतिक प्रतिवेदन पार्टीको त विघटनको घोषणा भयो भनेर भनिरहनु भएको छ उहाँले, प्रचण्ड तर्फबाट पार्टीको त भङ्ग भयो, यो गाउँ गाउँमा लग्यो भनिरहनु भएको छ त्यो बुकलेट।
होइन, पार्टी एकताको भङ्ग, यो एकता भङ्ग हुन्छ, एकता सिद्धियो, तपाईँहरू बाटो लाग्नुहोस्, तपाईँहरूले आफ्नो बाटो लागे हुन्छ भनेर त केपी शर्मा ओलीज्यूले पटक पटक भन्नुभयो। तर उहाँ को हो पार्टी एकता भङ्गको घोषणा गर्ने? यो त्यति सजिलो विषय छ। दुई तिहाई बहुमतले हामीले चुनावमा भनेका थियौँ नि, यदि हामी अब एकता पनि गर्न खोजिरहेका छौँ र एकता हामी गर्ने कि नगर्ने त्यो जनमत सङ्ग्रहको रूपमा पनि हामी यो निर्वाचनमा आइरहेका छौँ भनेर हामीले भनेका थियौँ। यदि तपाईँहरूले अनुमोदन गर्नुभयो भने हामी यो दुईटा ठुला कम्युनिस्ट पार्टी एकताबद्ध हुन्छौँ, तपाईँहरूको यसका निम्ति पनि हामीलाई जनमत चाहियो भनेर हामीले भनेका थियौँ। र यो एकतालाई त्यो दुई तिहाई जनमतले अनुमोदन गरेको हो र दुई तिहाई नेपाली जनताले अनुमोदन गरेको, स्वीकृति प्रदान गरेको, त्यो म्यान्डेट दिएको यो एकतालाई कुनै अमुक व्यक्ति विशेषले भङ्ग भयो भन्ने अधिकार छैन र त्यसको कुनै तुक पनि छैन, अर्थ पनि छैन, हैन?
त्यसो भनेर केही हुनेवाला छैन।
त्यसो भनेर केही हुनेवाला छैन। र पटक पटक एकतालाई न्यूनीकरण गर्ने, एकताले अगाडि सारेका सैद्धान्तिक प्रस्तावनाहरूलाई अवमूल्यन गर्ने। तपाईँलाई म एकता कुरा निस्किहाल्यो, म भन्न चाहन्छु, केही प्रश्नहरूको जवाफ केपी कमिटीको प्रतिवेदनमा आएन नि अस्ति। खास गरिकन राष्ट्रिय सभा गृहमा 7 दिनसम्म चलेको केन्द्रीय कमिटीको बैठक अभूतपूर्व रूपमा चाहिँ कार्यकारी अध्यक्ष प्रचण्डले राजनीतिक साङ्गठनिक वैचारिक अगुवाई गर्नुभएको थियो, त्यो भव्य रूपमा सम्पन्न भयो। त्यो सम्पन्न हुने बित्तिकै त्यसपछि त्यति बेला तत्कालीन केपी ओली पक्ष केन्द्रीय सदस्यहरूको चाहिँ मिटिङ चाहिँ पशुपति भिजनमा चाहिँ गौशालामा बस्यो। यसको मकसद के हो हामीले प्रश्न गरेका छौँ। अर्को कुरा नेकपा एमाले भन्ने नाम गरेको पार्टी होइन, केपी कमिटी निकटका चाहिँ सदस्यहरू राखेर निर्वाचन आयोगमा रातारात किन दर्ता गरायो, यसको मकसद के थियो, त्यसको जवाब दिनुपर्छ कि पर्दैन? दोस्रो कुरा। तेस्रो कुरा, प्रचण्डको प्रतिवेदन त आएको थिएन होला नि त्यति बेला, राजनीतिक प्रतिवेदन, प्रचण्डका यी आरोप प्रत्यारोपहरू पनि आएका थिएन होला नि। तर त्यति बेला चाहिँ किन रातारात चाहिँ तपाईँको अध्यादेश ल्याउने काम भयो? मधेसवादी दल विभाजन गर्ने नाममा नेकपाभित्र चाहिँ षड्यन्त्रकारी चल्थे गर्नलाई त्यो अध्यादेश किन ल्यायो, यसको जवाब दिनु पर्दैन उहाँहरूले?
छलफलको क्रममा जवाफ दिनु नै होला। अब यो म अब समाधानतिर जान खोज्दैछु। यसको समाधान दोस्रो पुस्तामा नेतृत्व हस्तान्तरण गरौँ एउटा। अरू कुरा भदौ 26 गतेको स्थायी कमिटी बैठकमा फर्कौ भन्ने केपी ओलीको प्रस्ताव छ। यो प्रस्तावमा तपाईँहरूको धारणा के हो?
निश्चय नै युवा ठिक ढङ्गले योजनाका साथ एउटा नेतृत्व विकासको श्रृङ्खलामा प्लानमा होइन चाहिँ युवा पुस्तामा हस्तान्तरणको कुरा आएको भने हामी तमाम युवाहरूले, लाखौँ लाख युवाहरूले यसको स्वागत गर्नुपर्छ। युवाहरूको यो माग पनि हो। तर अहिले यो बेलामा एकाएक सङ्कट, स्थायी कमिटी सचिवालयमा अल्पमत परेपछि, स्थायी कमिटीमा अल्पमत परेपछि, केन्द्रीय कमिटीमा अल्पमत परेपछि, संसदीय दलमा अल्पमत परेपछि एकाएक कहाँबाट फुर्यो यो चाहिँ हस्तान्तरणको कुरा?
सचिवालय विघटनको कुरा पनि आयो यहाँ अझ।
सचिवालय विघटनको कुरा पनि आयो। त्यो विघटनको जसले चाहिँ प्रस्ताव गरेको उहाँले राजीनामा दिएर त्यसको सुरुवात किन गर्नुहुन्न? यो कुरा इमान्दार ढङ्गले राम्रो असल मनसायका साथ आएको भए निश्चय नै यो स्वागतयोग्य कुरा हो। के त्यसो भए उहाँहरू अहिले नेपाल कम्युनिस्ट पार्टीको ल सचिवालय विघटनको कुरा गर्नुभयो महासचिवले, त्यसपछि स्थायी समितिको कुरा आउला। स्थायी समितिमा सबभन्दा कान्छो उमेर 50, अहिले चाहिँ 65 66 वर्षका नेताहरू चाहिँ बुढा भए, त्यसपछि 62 63का चाहिँ युवा भनेर अहिले 62 63 झर्ने खालको यो फेरि यो जालसाजीपूर्ण कुरा हो। के उहाँहरू साँच्चै 50 भन्दा तलको पुस्तालाई चाहिँ नेतृत्व हस्तान्तरण गर्न तयार हुनुहुन्छ? अहिले स्थायी समितिमा चाहिँ कमिटीमा तपाईँको वर्षमान पुन 49 वर्षको चाहिँ स्थायी समितिको सबभन्दा कान्छो सदस्य हुनुहुन्छ। के अहिले केपी कमिटीको चाहिँ प्रस्तावले वर्षमान पुनलाई नेतृत्व हस्तान्तरण गर्न चाहिँ उहाँ तयार हुनु होला? मलाई लाग्छ उहाँ हुनुहुन्न। त्यसैले यो कुरा इमान्दार ढङ्गले आएको छैन। एउटा विधिबाट, एउटा प्रक्रियाबाट महाधिवेशनमा पुग्दा ठिक छ, त्यसरी युवाहरूलाई हस्तान्तरण पनि गर्नुपर्छ। तर अहिले एउटा अर्को अध्यक्षलाई छिर्के हान्नका निम्ति होइन, भएका सहमति सम्झौताहरूलाई चाहिँ डिरेल पार्नका निम्ति अनि स्थायी कमिटीले गरेका निर्णयहरूलाई यो या त्यो नाममा चाहिँ अवरुद्ध गर्नका निम्ति गलत मनसा राखेर आएको हुनाले गर्दाखेरि यो बेलामा त्यो प्रस्ताव उपयुक्त छैन। यसले एउटा समय लिएला, कोर्स लिएला, फेरि पनि नेतृत्व हस्तान्तरणको कुरा आफैमा गलत छैन, तर अहिलेको मनसा उचित छैन भने
अहिले आएको कुरा गलत हो। अहिले
मनसा ठिक छैन। त्यो हस्तान्तरणको निम्ति आएकै होइन। उहाँले मेरो जुवा काला भयो भनिरहनु भएको छ अहिले पनि, होइन?
मै युवा हो भन्न खोज्नु भएन।
म युवा भन्ने त्यसको मकसद के हो? उहाँले त छोड्यो भने त अहिले साँच्चै यो हस्तान्तरण हो भने अहिले भर्खरै उहाँ चाहिँ उहाँ प्रधानमन्त्री उहाँ हुनुहुन्छ, पार्टी अध्यक्ष हुनुहुन्छ, उहाँले छोडे हो नि त, अहिले हस्तान्तरण गरे हो नि त।
छोड्ने तरिकाले, हस्तान्तरण गर्ने तरिकाले आएको कुरा होइन यो,
यदि हो भने त अहिले नै उहाँले गर्नु पर्थ्यो नि त। ल ठिक छ, उहाँ दुई
छैन। अर्को प्रस्ताव छ कि उहाँको भदौ 26 गतेको स्थायी कमिटी बैठकको निर्णयमा फर्कौँ, यो सम्भव छ?
अब त्यसले हल गर्दैन, अब त्यसले हल गर्दैन। किनभने भदौ 26 को निर्णय साँच्चै भन्ने हो भने केपी शर्मा ओली कमरेडलाई प्रधानमन्त्रीमा पनि 5 वर्ष चाहिँ चलाउन दिने, त्यसै गरिकन चाहिँ पार्टी अध्यक्षको रूपमा पनि उहाँ रहने नै भन्ने थियो।
के हो त हल त्यसो भए?
उहाँ आफैले यसलाई अवज्ञा गर्नुभयो, उहाँ आफैले यसलाई भङ्ग गर्नुभयो। उहाँ साँच्चै भन्ने हो भने निर्णय गर्नुभयो, तर अन्तर पार्टी निर्देशन चाहिँ त्यो अपानी 5 जो भदौ 26 को निर्णय पठाउनका निम्ति 29 गते जारी भएको थियो, उहाँ झन्डै झन्डै त्यति बेला पनि त्यसमा हस्ताक्षर गर्नलाई चाहिँ उहाँले आनाकानी गर्नुभएको थियो। तर धेरै पछि चाहिँ भएपछि त्यो जारी भयो। तर त्यसका एकताको मर्मलाई आत्मसात गर्ने कुरा, सरकार सञ्चालनको सन्दर्भमा चाहिँ सहमति समन्वय गरेर अगाडि बढाउने कुरादेखि लिएर दुईटा अध्यक्षको कार्यविभाजनको कुरा थियो। कमरेड प्रचण्ड पार्टीका नाम केन्द्रित हुने, उहाँ सरकारमा केन्द्रित हुने, राष्ट्रिय राजनीतिक नियुक्तिहरूमा चाहिँ पार्टीको संस्थागत निर्णयको आधारमा गर्ने, त्यो मन्त्रीमण्डलकोलाई चाहिँ आपसी सहमतिको आधारमा त्यसलाई चाहिँ उचित ढङ्गले चाहिँ रिसफल गर्ने, त्यसपछि प्रदेश सरकारलाई पनि त्यही ढङ्गले चाहिँ पुनर्गठन गर्ने लगायतका जो तमाम सहमतिहरू थिए ती सबै उहाँले एकपक्षीय ढङ्गले भङ्ग गर्नुभयो, त्यसलाई उहाँले अवज्ञा गर्नुभयो।
अब त्यसमा फर्केर समस्या समाधान हुँदैन। के हो त समाधान?
हुँदैन।
तपाईँहरूले विरोध गर्ने,
अबको समाधान भनेको कमरेड केपी शर्मा ओली बैठकमा आउनुपर्छ, बैठकका एजेन्डाहरूमाथि छलफल हुनुपर्छ, बैठकले जे निर्णय गर्छ, म पार्टीले बनाएको नेताले, पार्टीले बनाएको प्रधानमन्त्रीले म पार्टीका कुरा मान्दिनँ, पार्टी टेर्दिनँ, बहुमत सहमत टेर्दिनँ। अहिलेको
त्यहाँबाट उहाँले हटाउने तयारी छ अनि किन आउने भन्ने कुरा पनि होला नि त, बुझेकै कुरा छ।
त्यो त सानो होइन, उहाँ त त्यो प्रश्नहरूको त पार्टीका सदस्यहरूको कमिटीको चाहिँ फेस त गर्नु पऱ्यो नि, जवाफ त दिनु पऱ्यो नि। उहाँले कन्भिन्स गर्नु हो भने कन्भिन्स हुनु होला नि त, होइन?
अबको निकास बैठकबाट निस्किन्छ, उहाँ बैठकबाट भाग्न मिल्दैन।
मिल्दैन। उहाँले एउटा घुमाउरो तरिकाले उहाँको प्रतिवेदनमा के स्वीकार गर्नुभएको छ भने महाधिवेशनसम्म म बहुमत सहमत मान्दिनँ भन्नुभएको छ। यसो भनेर उहाँले भनेको कुरा के हो भने म संसदीय दलमा नि अल्पमत छु, सचिवालयमा नि अल्पमत छु, केन्द्रीय कमिटीमा नि अल्पमत छु, स्थायी कमिटीमा नि अल्पमत छु भनेर उहाँले स्वीकारिसक्नुभयो। त्यसो हो भने उहाँले आएर बैठकमा जवाफ दिनु पर्यो नि त, बैठकले जे निर्णय गर्छ त्यो उहाँले मान्न पर्यो नि त। उहाँलाई चाहिँ पार्टीको अरू सबैलाई
अबको निकास बैठकबाट खोज्ने बाहेक अरू विकल्प छैन।
छैन, बैठकबाट बैठक र बैठकको निर्णय, त्यो निर्णयलाई प्रचण्डले नै मान्नुपर्छ, त्यो निर्णयलाई केपी शर्मा ओलीले नै मान्नुपर्छ।
अर्को कुरा, उहाँ त प्रथम अध्यक्ष हो होइन, उहाँको अनुपस्थिति बिना बसेको बैठकले के निर्णय गर्छ त?
यो प्रथम दोस्रो भन्ने यो कुरा म खारेज गर्न चाहन्छु। उहाँ प्रथम अध्यक्ष भनेर विधानमा पनि लेखेको छैन, कुनै डकुमेन्टमा पनि लेखेको छैन, निर्णयमा पनि छैन। पार्टीमा दुईजना अध्यक्षको प्रणाली विशिष्ट अवस्थामा गरिएको हो। सुरुमा म यहाँलाई जानकारी पनि गराउन चाहन्छु, दुवै अध्यक्षले आलो पालोको आधारमा बैठक सञ्चालन गर्ने भन्ने हो र अझ निर्णयको कुरा गर्नुहुन्छ भने त, पार्टीको कुरा गर्नुहुन्छ भने त पार्टीका कामको नेतृत्व चाहिँ कमरेड प्रचण्डले कार्यकारी अध्यक्षको हैसियतले गर्ने भनेपछि त उहाँ कसरी प्रथम अध्यक्ष हुन्छ? सरकारको भूमिकामा उहाँले अग्रसरता लिने कुरो ठिक छ, केपी कमरेडले पूर्व निर्णयकै कुरा गर्ने हो भने अब पार्टीमा त कार्यकारी भूमिका सहित पार्टीको सम्पूर्ण काम चाहिँ उहाँले नेतृत्व गर्ने भनेपछि त प्रचण्ड पो प्रथम हुन्छ त पार्टीमा त। यो अहिले प्रथम र दोस्रोको वाहियात बहस
त्यसो भए प्रथम अध्यक्ष प्रचण्ड हो भन्ने तपाईँको तर्क।
होइन। कार्यकारी अध्यक्ष भन्ने कुराले त म प्रथम दोस्रो म त्यता पनि गइनँ, तर कार्यकारी तर अहिले विधानमा पनि छैन, प्रतिवेदनमा पनि छैन, निर्णयमा पनि छैन।
उहाँ प्रथम अध्यक्ष होइन।
केही मान्छेहरूले चाहिँ अहिले चाहिँ एकरो प्रथम प्रथम भनेर चाहिँ त्यो अनावश्यक डिबेट गरिरहनु भएको छ। त्यो पनि एकतालाई को मर्मलाई न्यूनीकरण गर्ने र यो अनावश्यक चाहिँ यसलाई चाहिँ अगाडि गर्ने कुरा हो। यसलाई म खारेज गर्न चाहन्छु। कार्यकारी अध्यक्ष कमरेड प्रचण्ड हो, कसरी अरू प्रथम र दोस्रो कुरा आउँछ यहाँ?
म के प्रश्न बाँकी छ, अब अन्तिमतिर छौँ हामी। म तपाईँलाई नेकपासँगै सम्बन्धित एउटा प्रश्न के सोध्न चाहेँ भने, केपी शर्मा ओली यहीँ पार्टीमा रहेर अबको समस्या समाधान हुन्छ कि उहाँ यहाँबाट चोइटेर गएर कि वा उहाँलाई यो पार्टीले कारवाही गरेर समस्या समाधान हुन्छ?
होइन, नेपाल कम्युनिस्ट पार्टीका सबै नेता कार्यकर्ताहरूको यो पार्टी निर्माणमा योगदान छ र त्यो योगदानलाई हामीले हिस्ट्रीलाई कसैलाई अपमान पनि गर्नु हुँदैन। पार्टी फुट्नु कुरा हामी कल्पनै गर्न सक्दैनौँ।
भने उहाँ चाहिँ रहेर उहाँ यही पार्टीमा बसेर यो समाधान हुने दिशातिर त छैन अहिलेको विवाद।
होइन, केपी कमरेड पनि यही पार्टीमा बस्नुपर्छ, सबै नेताहरू सबै कार्यकर्ताहरू यही पार्टीमा बस्नुपर्छ। यो पार्टीले समाजवाद निर्माणको सपना देखेको छ, त्यसका निम्ति अझ यतिले मात्रै नपुगेर अझै धेरै यात्रीहरू चाहिन्छन्। तर कुरा के हो भने पार्टीभित्र वस्तुनिष्ठ छलफल हुनुपर्छ, उचित कार्यविभाजन हुनुपर्छ, ठिक निर्णय हुनुपर्छ र त्यो निर्णय कहिले आफ्ना पक्षमा पर्ला कहिले नपर्ला, तर पार्टीले गरेको निर्णय मान्नुपर्छ। दुई दुई पटक प्रधानमन्त्री बनाउने पार्टीको निर्णय केपी ओलीले मान्नु पर्दैन?
भनेपछि उहाँ सकेसम्म उहाँलाई यहीँ राखेर यही पार्टीभित्र उहाँ रहने गरी निर्णय हुन्छ, छलफल हुन्छ।
हो, उहाँ यही पार्टीमा बस्नुपर्छ, तर कार्यविभाजन नयाँ ढङ्गले गर्नुपर्छ।
मतलब उहाँको प्रधानमन्त्री पद खोज्नुपर्छ।
है, त्यो त पार्टीले निर्णय गर्छ बुद्धजी।
जे होस्, उहाँले अहिले
उहाँले पार्टीको
उहाँको जिम्मेवारीको बारेमा प्रश्न उठेको छ, त्यसमा छलफल हुन्छ।
हो, उहाँले पार्टी कमिटीलाई म प्रधानमन्त्रीमा म 5 वर्ष कन्टिन्यू गर्ने ढङ्गले आश्वस्त पार्नुभयो भने it's okay. उहाँले पार्टीको केन्द्रीय कमिटीलाई पार्टी अध्यक्षको रूपमा होइन पुरै चाहिँ पूर्ण कार्यकालको निम्ति कन्भिन्स गराउनु भयो, सहमत गराउनु भयो, it's okay. उठाइएका प्रश्नको जवाफ दिनुभयो र त्यो जवाफबाट सबै सदस्य सन्तुष्ट भयो भने उहाँ त्यही भएर उहाँ आउनुहोस् पार्टीमा, पार्टीको बैठकमा आउनुहोस्, उठेका प्रश्नको जवाफ दिनुहोस्। चित्त राजतन्त्र त नेपालमा बिउतिने मैले कुनै सम्भावना देख्दैन। यो आर्यघाटमा यो 240 वर्ष शाहवंशीय पारिवारिक निरङ्कुश जान्य शासन चाहिँ हामीले सेलाइसकेको, यो खरानी भइसकेको छ। अब म त भूत प्रेतमा विश्वास गर्दिनँ। अब कहिलेकाहीँ यसको भूतले प्रेतले तर्साउन सक्ला होइन, तर यो राजतन्त्रै अब त्यो खरानी भइसकेको चिज फेरि अब चाहिँ फर्केर आउने त मैले कुनै पनि सम्भावना देख्दिनँ होइन।
नभए किन प्रदर्शन भइरहेको छ त यो?
अब केही मान्छेहरूको एउटा चाहिँ अहिलेको अलिकति राजनीतिक सिनारियोमा देखेको परिस्थितिले पनि केही झुन्डहरूको मनोबल त बढ्या होला, तर त्यसले ठुलो रूप लिएर राजतन्त्रै पुनर्स्थापना हुने त मैले कुनै सम्भावना देख्दिनँ। अस्ति एकजना नेताले भनेको कुरा यहाँनिर मलाई बडो मननीय लाग्छ कि अब गणतन्त्रको भात पाक्न चाहिँ ढिला भयो भनेर, अप्ठ्यारो छैन, डाक्टर बाबुराम भट्टराईले चाहिँ गणतन्त्रको भात पाक्न ढिलो हो भनेर राजतन्त्रको गोबर खाने गल्ती गर्नु हुँदैन भनेर उहाँले बडो सठिक ढङ्गले टिप्पणी गर्नुभएको थियो।
उहाँको नाम लिन किन अप्ठ्यारो भयो तपाईँलाई?
मलाई पनि त्यो मननीय लागेको छ, कुरा त्यही नै हो।
त्यो गल्ती कसैले नगराऊ, तपाईँको पनि अपिल त्यही हो।
गर्दैन यो, त्यो त तपाईँको चाहिँ हामी त पटक पटक इलेक्सनमा गएका छौँ नि होइन। देशभर चाहिँ जम्मा एउटा चाहिँ राजतन्त्र चाहिन्छ भने जम्मा एउटा
त्यो पनि तपाईँको पार्टीको अध्यक्षतर्फबाट जन्मियो होइन त?
एक सिट त हो नि राजेन्द्र लिङ्गदेनको होइन, त्यो पनि त एउटा जनमत सङ्ग्रह हो नि। उहाँले त राजतन्त्र चाहियो भनेरै भोट माग्नु भएको थियो नि त होइन।
हो,
त्यसैले त्यो राजतन्त्रको चाहिँ भूत प्रेतले अलिअलि केही हल्ला खल्ला त गर्लान्, कतिपय अतिवादी अथवा अस्थिरता चाहने शक्तिहरूले त्यसलाई केही मलजल पनि गर्लान्, तर त्यसले आन्दोलनकै रूप लिन्छ। गणतन्त्रलाई नै सङ्कट, गणतन्त्र त अब हाम्रो जीवन पद्धति भइसक्यो, हामीले फेर्ने एउटा प्रत्येक सासको रूपमा यो आइसक्यो। त्यसैले त्यो कुनै मैले सम्भावना देख्दिनँ।
हुन्छ, यहाँको समय संवाद लागि धेरै धन्यवाद दिन चाहन्छु।
हस्, उज्यालो नेटवर्कलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र बुद्धजीलाई पनि र सिङ्गो उज्यालो नेटवर्क परिवारलाई म हार्दिक आभार र कृतज्ञता प्रकट गर्दछु।
हामीलाई हेरिदिनु भएकोमा तपाईँ समस्तजनमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। म र हाम्रो टिम आजको कार्यक्रममा बिदा चाहन्छौँ। नमस्ते।